लामो समयसम्मको निषेधाज्ञाका कारण अहिले धेरै उद्योग व्यवसाय बन्द रहेका छन्। व्यापार व्यवसाय गर्नेहरूलाई भाडा कसरी तिर्ने भन्ने चिन्ता रहेको छ। कोरोनाका कारण सयौं व्यवसायी विस्थापित हुँदैछन्। कोरोनाको यही जोखिमको बेला गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 3 सिर्सेनीका शुभबहादुर घरती चाहिँ कोरोनाकै बेला कृषिबाट मनज्ञ आम्दानी गरिरहेका छन्। एक रिपोर्ट।
यी हुन् गुल्मी मदाने गाउँपालिका वडा नम्बर 3 सिर्सेनीका 36 वर्षीय शोभबहादुर घरती। 2062 सालमा वैदेशिक रोजगारका लागि दुबई छिरेका घरतीले सोचे जति पैसा कमाउन सकेनन्। त्यसपछि नेपाल फर्किएर काठमाडौँमा कुखुरा पालन सुरु गरे, तर कुखुरा पालनबाट पनि उनी त्यति सफल भएनन्। उल्टो 4 लाख घाटा खाए। कृषिमा सम्भावना कम देखेपछि कुखुरा पाल्दाको ऋण तिर्न मलेसिया गए। वैदेशिक रोजगारको ठक्करपछि 18 महिनामै नेपाल आए। कृषिप्रतिको मोहले फेरि काठमाडौँमा 2 वर्ष टमाटर खेती गरे। अहिले टमाटर खेतीबाट राम्रो आम्दानी हुन थालेपछि गुल्मीको मदाने 3 विधि खोलामा मदाने एग्रिकल्चर प्रणाली दर्ता गरी कृषि फार्म खोलेको घरतीले तरकारी र फलफुलबाट मनग्गे आम्दानी गरेका छन्।
मैले 76 फागुनदेखि यो फार्म सुरु गरेको हुँ 50 लाखको लगानीमा। अहिले विभिन्न उत्पादनहरू भइराखेको छ। गोलभेडा प्रति किलो 60 रुपियाँ, काँक्रा प्रति किलो 70 रुपियाँ, कुरिलो प्रति किलो 1000 रुपियाँ, सिमी प्रति किलो 100 रुपियाँ, काउली प्रति किलो 100 रुपियाँमा बिक्री गरिराखेको छु। यसरी वार्षिक 7-8 लाख रुपियाँ आम्दानी गरिराखेको छु।
गाउँकै 32 रोपनी र आफ्नो 118 रोपनी गरी कुल 150 रोपनी जग्गामा उनले कृषि गरेका छन्। 10 वर्ष लिजमा लिएको जग्गाको वार्षिक 1,25,000 भाडा तिर्छन्। 50 लाख लगानीबाट सुरु गरेको फार्म झन्डै करोड पुग्न थालेको छ। बिहानी झलमल्लसँगै साँझको झिसमिसेसम्म आफ्नै फार्ममा व्यस्त हुने घरतीको कृषि कर्म लोभलाग्दो छ। उनले फार्ममा बन्दागोबी, काउली, टमाटर, काँक्रो, कुरिलो लगायतका तरकारी तथा फलफुल लटरम्म फलाएका छन्। दैनिक 40 देखि 50 लिटर दुध बिक्री गर्छन्। उनलाई अहिले बजारीकरणको कुनै समस्या नभएको बताउँछन्।
गत वर्षदेखि यो मदानी एग्रिकल्चर प्राली नामबाट यो कम्पनी सञ्चालनमा रहेको छ। यो फार्ममा अहिले गोलभेडा, काँक्रा, काउली, सिमीहरू उत्पादन भइराखेको छ। बजारमा सहज रूपमा बिक्री वितरण भइराखेको छ।
लकडाउनको समयमा उनले कुरिलो मात्रै झन्डै 1.5 क्विन्टल बिक्री गरेका छन्। तरकारी तमघास, बुटवल, सिमलटारी, पुर्कोट दह हुँदै स्थानीय बजारमा खपत हुँदै आएको छ। उनले वार्षिक 8 लाख आम्दानी गर्छन्। घरती गाउँकै सफल व्यवसायी तथा उदाहरणीय युवाको रूपमा परिचित छन्। फार्म हेर्न र सल्लाह लिन विभिन्न स्थानबाट आएको फार्म सञ्चालक घरती बताउँछन्। 1000 मिटर प्लास्टिक टनेल रहेको फार्ममा दैनिक 12 जनाले जागिर पाएका छन्। गाउँकै कृषि फार्ममा काम गर्न पाउँदा कामदारहरू औधी खुसी छन्।
नाम दिलबहादुर जीसी हो। म चाहिँ यहाँ आज काम गर्न थालेको लगभग 6-7 महिना हुन थाल्यो र म जस्तै साथीहरू अरू 10-12 जना मसँगै काम गर्नुहुन्छ। म लगायत हाम्रा साथीहरू सबै खुसी छौँ, किनकि आजसम्म म र मेरा साथीहरू सबै बेरोजगार जस्तै थियौँ। आज यहाँ कुनै ससानो भनौँ अथवा ठुलो भनौँ फारम खोलिरहनु भएको छ, उहाँकै फारममा हामीहरू सबैले काम गरिराखेका छौँ र हाम्रो चाहिँ अब बेरोजगारीहरूले केही न केही रोजगारहरू कमाइराखेका छौँ।
कृषि, पशुपालन र दुग्धमा आत्मनिर्भरको सपना बोकेको स्थानीय सरकारले कृषिलाई अनुदानका कार्यक्रम दिँदै आएको छ। घरतीलाई गाउँपालिकाले समेत 8 लाख अनुदान दिने निर्णय गरिसकेको छ। गाउँपालिकामा कृषि गर्न आउने कृषकलाई प्रोत्साहित गर्न सक्दो सहयोग गर्ने मदाने गाउँपालिकाले जनाएको छ।
हामीले कृषिको निमित्त अब एउटा व्यावसायिक ढङ्गबाट जुनसुकै कृषि कार्यक्रमहरू पनि उहाँहरूले गर्न सक्नुहुन्छ र सबभन्दा बढी यो आम्दानी लिन निम्ति यो तरकारी खेती नै अहिले चाहिँ बढी आम्दानीको हिसाबले तरकारी खेती नै महत्त्वपूर्ण छ। र यदि उहाँ कृषिले चाहनुभयो भने हाम्रो यहाँका स्थानीय मकै खेती, कोदो खेती, धान खेती लगायत अन्य खेतीहरूलाई पनि सहयोग गर्न उहाँहरूलाई सहयोग निम्ति मदाने गाउँपालिका र हाम्रो वडा चाहिँ सधैँ तयार छ।
कृषिमा भविष्य देखेर कृषिलाई आय आर्जनको माध्यम बनाउने युवालाई गाउँपालिकाले आवश्यक कृषि औजार र दक्ष प्रविधिको व्यवस्था गर्न सकेमा कृषिबाट विस्थापित हुनु पर्ने अवस्था नआउने स्थानीयहरू बताउँछन्। कृषिमा रमाइरहेका युवाहरूको स्थानीय पालिकासँगै प्रदेश र सङ्घीय सरकारले पनि प्रोत्साहन स्वरूप सहयोग र अनुदानको कार्यक्रम दिए अरू युवालाई पनि कृषिमा लाग्न प्रेरणा मिल्ने बताएका छन्। साझा टेलिभिजन एचडीका लागि मनोज कार्की, गुल्मी।